Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ टेक्स्ट र्याप र एलाइजमेन्टको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic. Okay, first of all हजुरले कम्प्युटरमा फोटोसप ओपन गर्नुहोस्, विन्डो प्लस are Photoshop लेख्नुहोस् र ओके गर्नुहोस्। इन्टर क्लिक गर्दा पनि भयो, ओकेमा क्लिक गर्दा पनि भयो हैन। ओके, welcome screen आइसकेको छ, यसलाई हामी क्लोज गरौँ। ओके, अब हामी फाइलमा गएर एउटा न्यू क्यानभास लेखौँ अनि यसको प्रिसेटलाई के गरौँ त हामी प्रिसेटमा हामी एउटा A4 लेख्छौँ र यसलाई के गरौँ, ओके गरौँ हैन। ओके, म्याक्सिमाइज गऱ्यौँ र अलिकता मैले के गरेँ यसलाई जुम टुल लिएर के गरेँ अलिकता जुम गर्छु। ओके, यो टेक्स्ट टुल हैन। ओके, आज टेक्स्ट टुलमा हामी यो एलाइजमेन्टको बारेमा र यता टेक्स्ट ऱ्यापिङको बारेमा डिस्कस गर्छौँ हैन। ओके, सबभन्दा फर्स्टमा हजुरले एलाइजमेन्टको बारेमा बुझ्नुहोस् हैन। अब एलाइजमेन्ट भनेको के हुन्छ, हजुरले कुन साइडबाट लेख्दै हुनुहुन्छ हैन। मानौ फर एक्जाम्पल हामीले by default left to right लेख्छौँ हैन। ओके, अब कुनै कुनै ल्याङ्ग्वेज के हुन्छ left to right, right to left पनि लेखिन्छ, अनि कुनै कुराहरू हाम्रो के छ सेन्टरबाट पनि लेखिन्छ हैन। ओके, हामीले लेटर लेख्दा कसरी लेख्छौँ, प्रायः हामीले सबै कुराहरू लेफ्ट टु राइटै लेखिरहेको हुन्छौँ, तर कुनै कुनै कुराहरू जस्तो डेटहरू हामीले राइट साइडमा लेखिदिन्छौँ र कुनै कुनै टाइटलहरू छ त्यसलाई चाहिँ हामीले केमा लेखिदिन्छौँ, सेन्टरमा लेखिदिन्छौँ। ओके, सेम कन्सेप्ट हाम्रो यता उसमा पनि छ, फोटोसपमा पनि छ। जस्तो फर इक्जाम्पल मैले क्लिक गरेँ। ओके, यसमा अहिले कुन एलाइजमेन्ट छ हाम्रो, लेफ्ट एलाइन छ हैन। ओके, जस्तो मैले लेखेँ हैन, okay, my name is Mukul हैन, यो कसरी लेफ्ट टु राइट लेखिरहेछ। ओके, अब मैले सेम यही कुराहरू हैन, मैले यसलाई मेटेँ हैन, मेटेँ अनि यसलाई के गरिदिएँ मैले राइट एलाइनमेन्ट गरेँ। अब यहाँ चाहिँ हेर्नुहोस् त, ओके मैले यसलाई क्यान्सल गरेँ हैन। ओके, यसमा चाहिँ राइट एलाइन गरेँ अनि यहाँ क्लिक गरेँ हैन। ओके, यहाँ राइट क्लिक गरेँ भने हेर्नुहोस् त अब my name is Mukul, यो कसरी लेख्यो हाम्रो राइट टु लेफ्ट हैन। ओके, अब म सेन्टरमा गर्छु भने हैन, जस्तो मैले यसलाई मेटेँ, अब मैले के गरेँ सेन्टर एलाइन गरेँ हैन। ओके, सेन्टर एलाइनमा क्लिक गरेँ भने के हुन्छ त, ओके हेर्नुहोस् त my name is Mukul, यो के हुन्छ त हाम्रो सेन्टरबाट लेखिँदै जान्छ हैन। ओके, यसको इफेक्ट मैले यसलाई क्यान्सल गर्छु हैन। ओके, यसको इफेक्ट हजुरलाई एउटा दुईवटा लाइनमा त देखिँदैन, तर एउटा लाइनमा त देखिँदैन, तर दुईवटा तिनवटा मल्टिपल लाइन लेख्नुभयो भने त्यसमा देखिन्छ हैन। जस्तो मैले यसलाई अहिले राइट एलाइन राखेको छु हैन। ओके, लेफ्ट एलाइन राखेको छु, मैले क्लिक गरेँ, अब मैले यहाँ लेखेँ हैन। Okay, my name is Mukul हैन, मैले यसलाई इन्टर गरेँ, अब यहाँ लेख्छु हैन I am from Nepal हैन। ओके, मैले लेखेँ। ओके, अब यसलाई मैले मुभ टुल लेख्छु हैन। अब फेरि मैले टेक्स्ट टुल लेखेँ, अब मैले यसलाई राइट एलाइन गरेँ भने सबै टेक्स्ट हाम्रो कुन साइड जान्छ त यो, ओके राइट साइडबाट स्टार्ट हुने भयो। मैले फेरि यो टेक्स्ट टुल लिएर मैले यसलाई सेन्टर गरेँ भने अब के हुने भयो त यो सबै कुरा सेन्टरदेखि स्टार्ट हुने भयो हैन। यो थियो हाम्रो एलाइजमेन्ट, हामीले कुन साइडबाट लेख्छौँ त्यो चाहिँ कसले डिसाइड गर्छ, हाम्रो एलाइजमेन्टले। ओके, अब नेक्स्ट कुरा छ हाम्रो टेक्स्ट ऱ्यापिङको हैन। ओके, मैले यहाँ के गरेँ यो टेक्स्टलाई डिलिट गर्छु हैन, मैले यो टेक्स्टलाई डिलिट गरेँ अनि यस गरेँ हैन। ओके, मैले के टेक्स्ट लेख्छु, टेक्स्ट टुल लिएँ र सिम्पली मैले के गरेँ क्लिक गरेँ हैन। अब मैले यहाँ हाम्रो कम्पनीको नाम लेखेँ, वीर एजुकेसन फाउन्डेसन हैन। अब यसलाई मुभ टुल लिएँ अनि मुभ टुलले मैले के गरेँ यसलाई सेन्टरमा सारेँ। ओके, अब टेक्स्ट टुल लिने बित्तिकै हाम्रो स्टाइलको लागि यहाँ क्रिएट ऱ्याप टेक्स्ट को अप्सन आउँछ। हजुरले ऱ्याप गर्नलाई सिम्पली यसमा क्लिक गर्नुहोस् र यसलाई के गर्नुहोस्, ओके गर्नुहोस् हैन। ओके, ऱ्याप टेक्स्ट भनिसकेपछि यहाँ एउटा ऱ्याप टेक्स्टको हाम्रो अप्सन आयो। ओके, अब ऱ्याप टेक्स्टमा के छ, स्टाइल अहिले के छ हाम्रो नन। ओके, अब यसमा क्लिक गरेर मैले आर्क गरेँ भने यो के हुन्छ त, यो यसरी यो घुमेर आउँछ हैन। ओके, अब यसको तिनवटा प्रपर्टी छ है। ओके, यो ब्यान्ड कति गर्ने हैन, जस्तो मैले जति यसको भ्याल्यु बढाएँ त्यति हाम्रो के हुने त ब्यान्ड हुँदै जाने हो हैन। ओके, -66 सम्म आइसकेको छ। ओके, यसलाई जति कम गऱ्यो त्यो के हुँदै जाने हो त हाम्रो कम हुँदै जाने हो। ओके, यो कति आयो त हाम्रो 0। ओके, यसलाई अब माइनसमा लियो भने यो ब्यान्ड के हुने हो त मेरो यो अपोजिट डाइरेक्सनतिर हुने हो हैन।
पहिला यसलाई प्लसमा राखेका थियौँ भने हाम्रो के हुन्थ्यो, ब्यान्ड माथितिर हुन्थ्यो। अब यसलाई तल झार्यौँ भने हाम्रो के हुन्छ, ब्यान्ड तलतिर हुन्छ। ओके, यसलाई चाहिँ हामीले के गरौँ, एकदम कम गरिदिन्छ हैन, अब जिरोमा राखेँ हैन। ओके, हरिजेन्टल डेस्टोरेसन र एउटा हाम्रो भर्टिकल डेस्टोरेसन छ हैन। ओके, अब हरिजेन्टलमा के हुन्छ, अब हरिजेन्टलमा मैले यतातिर तानेँ भने यसलाई के हुन्छ त, यो साइडको टेक्स्ट चाहिँ ठुलो हुन्छ अनि यो साइडको के हुन्छ त, सानो हुन्छ। ओके, यहाँ हेर्नुहोस् त, मैले हरिजेन्टल डेस्टोरेसन यहाँबाट बढाएँ। अब यहाँ के छ त, यो साइडदेखि हाम्रो के छ त, टेक्स्ट ठुलो भयो अनि यहाँ यो साइडमा के भयो त, सानो भयो। ओके, अब मैले यो साइडमा यसलाई मुभ गरेँ भने यो साइडमा हाम्रो के भयो त, ठुलो, अनि यो साइडमा के भयो त, सानो। ओके, सेम मैले भर्टिकल गरेँ भने भर्टिकलमा के हुन्छ हैन, यसलाई चाहिँ मैले अब जिरोमा सेट गरेँ हैन, यहाँदेखि म जिरोमा सेट गर्छु। भर्टिकलमा मैले यतातिर बढाएँ भने यो के हुन्छ त, हाम्रो माथितिर चाहिँ के हुने भयो त, हाम्रो बढ्ने भयो। ओके, यदि मैले यसलाई यहाँ तान्दा तान्दा यसको पोजिटिभतिर ल्याएँ भने के हुन्छ, तलतिर के हुने भयो, बढ्ने भयो हैन। ओके, यो कुनै कुनै केसमा के हुन्छ, हामीलाई यसको भ्याल्यु चाहिँ के हुन्छ, हरिजेन्टल र भर्टिकलको भ्याल्यु बढाउन र घटाउन पर्न सक्छ हैन। यो प्रायः यसलाई के गर्नुहोस् त, ब्यान्डमा राख्नुहोस् हैन। धेरै काम यसको के हो त, हाम्रो ब्यान्डमा हो हैन। यो हरिजेन्टल र भर्टिकलको काम अगाडि हामी प्र्याक्टिकलमा हेर्छौँ हैन। ओके, अब अर्को छ यसमा, यो आर्क भइहाल्यो, यसको अरू अरू अप्सन पनि छ, यो पनि हेर्नु होला हैन, आफै हेर्नु होला यसलाई। जसो मानिलिउँ यो फ्ल्याग छ हैन। ओके, फ्ल्याग यो के भयो त, फ्ल्यागमा के भयो त, यो झन्डा जस्तै भयो। ओके, हरिजेन्टल डेस्टोरेसन र भर्टिकल डेस्टोरेसन हाम्रो सेमै काम गर्ने हो जस्तो पहिला गरेको थियो हैन। यसमा चाहिँ स्टाइलको अकर्डिङ चाहिँ यसमा के हुन्छ, अलिकति यो ब्यान्डमा चाहिँ फरक पर्ने होइन। जस्तो फ्ल्यागमा क्लिक गरिसकेपछि म यसो वेबमा आएँ, वेबमा पनि के हुन्छ त, हाम्रो सेम फ्ल्याग जस्तो छ तर ब्यान्ड चाहिँ अलिक के हुन्छ त, कमै हुन्छ हैन। ओके, अब यहाँ वेबमा क्लिक गरिसकेपछि हाम्रो के छ त, फिस। ओके, यो फिस गरिसकेपछि यो कस्तो हुने भयो त, हाम्रो माछा जस्तै हुने भयो। ओके, अनि हरिजेन्टल डेस्टोरेसन र भर्टिकल डेस्टोरेसन हाम्रो के हुने भयो त, सेमै हुने भयो। ओके, त्यही स्टाइलमा क्लिक गरिसकेपछि मैले यो फिस I पनि गर्न सक्नुहुनेछ हैन। ओके, माछाको आँखा जस्तै हुन्छ हैन। ओके, यो इफेक्टहरू हजुरले हेर्न सक्नुहुनेछ। ओके, सो गाइज, आज हामीले डिस्कस गऱ्यौँ टेक्स्ट टुलको एलाइनमेन्ट र ऱ्याप टेक्स्टको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.